आयोजित यस सङ्गठनिक सभामा उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामा सर, केन्द्रीय सदस्य रतन थापा सर, नारी मोर्चाका प्रेसिडेन्ट अनु दिदी, यस समष्टिका प्रतिनिधिगण, शिक्षक सङ्गठनबाट आउनुभएका सबै शिक्षकहरू, भूतपूर्व सैनिकबाट आउनुभएका मेरा प्यारा भूतपूर्व सैनिकको दाजुभाइहरू, पञ्चायत समितिका पञ्चायतका प्रधान मेम्बर, सबै सबै यस सभामा उपस्थित मेरा युवा भाइहरू, सबैलाई एकै मुष्टमा सम्बोधन राख्दै आज यो तपाईँहरूको यो सभा इलेक्सनको लागि बोलाएको सभा हो। तपाईँहरूले बीजेपी पार्टीले बोलाएको सभामा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी त्यसो हतपत मान्छेलाई बोलाइरहँदैनौँ। बीजेपी पार्टीले जब राजनीतिक यात्रा सुरु गर्यो, तपाईँहरूलाई धेरैभन्दा धेरै हामी कम्ती बोलाउँछौँ। किन विगतमा जति पनि राजनीतिक पार्टी थियो, हामी भिन्दै प्रथामा अहिले राजनीति गर्दछौँ। 2017देखिको जुन हामीले एउटा यात्रा तय गरेको थियौँ कि पहाडमा एउटा सठिक राजनीतिको गरेर कोर्नुपर्छ भने 2017देखिको मैले आफ्नो भिजनमा, आफ्नो लिडरसिपमा यो अभियान सुरु गरेको। अनि आज यहाँसम्म आउँदाखेरि त्यो यात्रामा मैले धेरै कुरा भोग्नु परेको छ। यो सजिलोसँगले आजको यो परिवेश, यो इन्भाइरोमेन्ट यो बनिएको होइन। धेरै धेरै सङ्घर्ष गरेको छु, धेरै गाली खाएको छु, धेरै आलोचना सहेको छु,
गाडी नै हेर्दै गरौँ हौ।
धेरै तिरस्कारहरू सहेको छु। त्यो मैले त्यसलाई आफ्नो मनमा डल्लो पार्दै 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 अगाडि बढ्दैछु।
पुग्यो त्यो।
अनि यस क्षेत्रबाट मैले त्यो यात्रामा इलेक्सन पनि लडेँ। म दुई ठाउँबाट इलेक्सन लडेँ, यस क्षेत्र र बजारबाट इलेक्सन लडेँ।
हामी साह्रै ज्यादा छौँ कि तर अब कोही छोडिन्छ। गम्बु गयो केटी।
बजारबाट मैले सबै बुथ जितेँ त्यो ठाउँबाट। यो ठाउँबाट म सायद एक दुईवटा
लेडिज पार्टीसँग।
र पनि एकदमै राम्रो तपाईँहरूले मलाई मेरो सोचलाई, मेरो विचारलाई, मेरो काम गर्ने तरिकालाई तपाईँहरूले भोट हालेर जिताउनु पर्ने।
सञ्जय अहिले गाडी म गएकै त छु। भनेको थिएँ गाडी।
मैले तपाईँलाई प्रण पनि गरेको थिएँ कि मेरो 5 वर्षको समयमा चाहिँ तपाईँहरूले सोचेको जस्तो समष्टि बनाइदिन्छु भनेर मैले प्रण पनि गरेको थिएँ। मैले सायद 80% काम सकिसकेको छु, 80%। तपाईँहरूले सोचेको भन्दा बेसी पनि भएको छ, कोही कोही ठाउँमा भएको छैन, तर 80%भन्दा बेसी काम गरिसकेको छु, मलाई थाहा छ। तपाईँहरूले हिसाब गरेको हिसाब पनि मिल्दैन त्यो काम। 3.5 वर्ष भयो तपाईँहरूले यो समष्टि कस्तो थियो र तपाईँहरू गाउँ पनि सोच्नु। सिटोङ लाटपञ्चारमा सिजनमा जाम हुन्छ, पहिला बिहान गएपछि बेलुका मात्रै गाडी देख्ने ठाउँ हो। क्यान्सल गरेर गभर्मेन्टसँग कुरा गरेर क्यान्सल गरेर फेरि 18 करोड सेङ्सन गरेको बाटो अनि टेन्डर फेरि भएको छ।
मान्छे साह्रै हिँड्छ र त।
तल जुन लाटपञ्चारदेखि मुनिको सधैँभरि झमेला हुने त्यो बाटो, कर्मटको त्यहाँको तपाईँहरूलाई याद छ, जहिले पनि दबिएको बाटो हो, जहिले पनि गाडी घिसिरहेको हुन्छ। त्यो बाटोको लागि मैले 8 करोड सेङ्सन गरेर ल्याएको। राम्रो एजेन्सीलाई कन्ट्र्याक्टर जिम्मा दिएको।